पोखराको मासु सम्पूर्ण मासु व्यवसायको अवस्था अहिले पनि अरू व्यवसाय जस्तै चुनौतीपूर्ण नै छ। अन्य व्यवसायको हिसाबमा अहिले मासु व्यवसाय सन्तोषजनकै छ। पोखराको मात्रै नहेरी पोखराको नजिकको जिल्ला चितवन लगायत काठमाडौँको बजार मूल्यको अवस्था हेरेर नै यहाँ मूल्य कायम गरिन्छ। कि हाम्रो एउटा मूल्य निर्धारक समिति छ, त्यो समितिले काठमाडौँ लगायत वरिपरि छिमेकी जिल्लाको मूल्य हेरेर नै कास्कीको जिल्लाको मूल्य निर्धारण गर्ने गरिन्छ।
अब जो
दमौली र दुलेगौडामा चाहिँ के छ भने कुखुराको मासु पनि तिनीहरूले बेच्दा त्यहाँ हामी पोखरामा चाहिँ स्पेसल मासु भन्ने एउटा हुन्छ। पोखराको उपभोक्तालाई काटपिस घाँटी पुच्छर बोसोहरू पुरै निकालेर बेच्नुपर्ने अवस्था छ भने दमौली दुलेगौडाको हकमा चाहिँ सबै सहित जोखेर पछि बेच्ने अवस्था छ। त्यसकारण त्यही रेटमा के तलमाथि भएको हुनसक्छ। धेरै व्यवसाय भित्रेको हुनाले नि प्रतिस्पर्धाले नै एक व्यवसायले अर्को व्यवसायलाई सिद्धाउने कि भन्ने चुनौती चाहिँ विधिवत रूपमा दर्ता भएर अलिकति मापदण्ड पुरा गरेर बजारमा मासु बेच्न योग्य र मापदण्ड पुरा गरेका पसल करिब 500 को हाराहारीमा छन्।
अब
अब एउटा अचानो लिने, जाउ लिने अनि मासु पसल खोलिदिइहाल्ने, एक प्रजातिको लागि दुईवटा फ्रिज अनिवार्य राख्नुपर्ने व्यवस्था पनि भएको छ। पोखरामा बसशाला बनाउनुपर्छ, त्यसमा उत्पादन पक्ष अनि हामी व्यवसायी पक्ष र सरकारी पक्ष र हाम्रो हेफर इन्टरनेसनल भन्ने संस्था थियो, चारै पक्षको सहकार्यमा एउटा बसशाला बन्नको लागि डिपिआरदेखि लिएर हरेक कामहरू सम्पन्न भइसकेको अवस्था थियो। तालिम दिनलाई महानगरसँग अलिकति जनशक्तिको अभाव पनि भएको कारणले प्र्याक्टिकली रूपमा जस्तो मासु वध गर्दा कसरी गर्ने, पिस गर्दा कसरी गर्ने, यसका भने प्र्याक्टिकल रूपमा चाहिँ अहिलेसम्म तालिम आयोजना भएको अवस्था छैन। को खसीहरू अलिक स्वादिलो हुने र थोरै तराईतिरको खसीहरू अलिक स्वादमा कम हुने अवस्था मासुको सिलिङ चाहिँ तोकेको हुन्छ।
भएकोले त्यो फरक पर्न सक्छ। र अर्को विशाल पोखरामा
जस्तो आजको दिनमा पोखरामा 430 कुखुराको मासु छ, 430 भन्दा बढी 5 रुपियाँ मात्रै बढी पनि ल्याएको कोही देखाउनु हो भने हामी त्यसलाई भोलिपल्टै कारवाहीको दायरामा ल्याउनलाई सिफारिस गरिन्छौँ।
तर तल त।
एउटा संस्थाको अधीनमा रहेर र राज्यको नियम पालना गरेर उसै अनुसार मापदण्ड पुरा गरेर बजार अनुसार चल्न सक्यो भने व्यवसायमा विदेशै जानुपर्ने अवस्था चाहिँ छैन। राज्यबाट पनि हामीलाई आशा चाहिँ देखाइएको छ, कतिसम्म हामीले प्राप्त गर्न सक्छौँ। चुनौती भनेको मासुको मूल्यमा एकरूपता गराउनु नै छ।
नमस्कार, मदरल्यान्ड न्युजको टक सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको टक सो कार्यक्रममा हाम्रो अतिथिको रूपमा हुनुहुन्छ मासु व्यवसायी सङ्घ कास्कीका अध्यक्ष लोकराज शर्मा। पर्यटकीय राजधानी पोखरामा रेस्टुरेन्ट तथा विभिन्न भान्सामा धेरैजसो युज हुने मासुजन्य पदार्थहरूको माग आपूर्ति कस्तो अवस्थामा रहेको छ, उपभोक्ताहरूले उपभोग गर्ने मासुको गुणस्तर कस्तो छ र मासु व्यवसायीहरूले कस्तो खालको समस्याहरूको फेस गर्दै हुनुहुन्छ र उक्त समस्याहरू समाधानको निमित्त मासु व्यवसायी समितिले कस्ता खालका पहल कदमहरू अगाडि बढाएको छ, यी विभिन्न विषयमा कुरा गर्नको लागि हामीले अतिथिको रूपमा मासु व्यवसायी समितिका अध्यक्ष लोकराज शर्मालाई बोलाएका छौँ। सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम राम्रो सर।
अनि अहिले मासु व्यवसायी समितिको अध्यक्ष हुँदै गर्दा हजुरको थोरै पृष्ठभूमिको बारेमा भनिदिनु न।
मेरो पृष्ठभूमि, म लोकराज शर्मा, मेरो जन्मघर फेदीखोला 5 स्याङ्जा हो। आफ्नो जबको सिलसिलामा मासु व्यवसायमा जोडिन पुगेँ। करिब करिब 2061 सालमा म पोखराको चिप्लेढुङ्गामा रहेको सिटी कोल्ड स्टोर नामको मासु व्यवसायमा काम गर्ने अवसर मिल्यो। त्यही सिलसिलामा 2062 सालबाट करिब 5-6 वर्षको मेरो मासु पसलमा काम गरेको अनुभव र बजारको अनुभवले गर्दा म पनि अब व्यवसाय गर्नुपर्छ भन्ने हिसाबले 2070 सालमा म आफ्नै लगानीमा मासु पसल सञ्चालन गर्दै आइरहेको छु। त्यसै बमोजिम म जब 2070 सालमा मासु व्यवसाय आबद्ध भएँ, त्यही लगत्तै म करिब एक सालपछि नै मासु व्यवसायी समितिमा आबद्ध भइरहेको छु।
अब तपाईँ पहिला एउटा मासु पसलमै चाहिँ रोजगारी गरेको व्यक्तित्व पनि हुनुहुन्छ र पछि आफै आफ्नो व्यवसाय गरेको व्यक्तित्व पनि हुनुहुन्छ र अहिले जुन व्यवसाय तपाईँले गर्दै हुनुहुन्छ त्यो व्यवसायको नेतृत्व गरिरहेको व्यक्ति पनि हुनुहुन्छ।
हजुर,
किनभने तपाईँलाई अब किन पनि सजिलो हुन्छ जस्तो लाग्छ भने तपाईँ बेस लेभलबाटै एउटै क्षेत्रमा हुनुहुन्छ, यो क्षेत्रभित्र भएका विकृति विसङ्गतिहरूको बारेमा हजुर निकै नै जानकार हुनुहुन्छ भन्ने कुरामा म विश्वास गर्छु। अब मैले चाहिँ सोध्न पर्दाखेरि अहिले जताततै यो आर्थिक मन्दी लागिरहेको अवस्था छ कोभिड पछाडि, यो अवस्थामा मासु व्यवसायको पोखराको चाहिँ अवस्था कस्तो छ अहिलेको अवस्था?
पोखराको मासु सम्पूर्ण मासु व्यवसायको अवस्था अहिले पनि अरू व्यवसाय जस्तै चुनौतीपूर्ण नै छ। तर पनि यद्यपि अन्य व्यवसायको तुलनामा मासु व्यवसायहरू केही सुरक्षित र यो उपभोग्य चिज भएको हिसाबले पनि अहिले अरू व्यवसायभन्दा यो केही चलायमान भएकै अवस्था छ। यद्यपि चलायमान भइरहेको अवस्था पनि चुनौती भने निकै नै छन्। कस्तो खालको चुनौती बढी मात्रामा छन् भन्दा बजारमा मानिसहरू विभिन्न व्यवसायमा असफल भइसकेपछि अलि यो व्यवसायलाई अलि सजिलो व्यवसाय, थोरै लगानीमा गर्न मिल्ने सब व्यवसाय भन्ठानेर अलि धेरैजना व्यवसायीको आकर्षणको केन्द्र भएको हुनाले बजारमा मूल्य लगायत हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्नुपर्ने भएको हुनाले नै अलिकति चुनौतीपूर्ण छ।
यो प्रतिस्पर्धा छ भन्ने कुरा हजुरको
नत्र अन्य व्यवसायको हिसाबमा अहिले मासु व्यवसाय सन्तोषजनकै छ।
यति ठुलो बजार पर्यटकीय राजधानी पनि हो। यो जुन पर्यटकीय राजधानीमा मासु जुन व्यवसायको जुन माग र आपूर्ति छ, यो चाहिँ कसरी चाहिँ फुलफिल गर्ने गरिरहेछ? पोखराकै कास्की जिल्लाकै उत्पादनले चाहिँ आपूर्ति सम्भव हुन्छ या कस्तो छ यो माग र आपूर्तिको अलिकति बताइदिनु न, कति डिमान्ड छ, कति सप्लाई छ भन्ने।
यो माग र आपूर्तिको सम्बन्धमा कस्तो छ भन्दा कुखुराको हकमा चाहिँ कास्की जिल्ला आफैमा बाहिरबाट खरिद गर्न नपर्ने, आफैले अहिले पोखराकै उत्पादनले धान्ने अवस्था छ भने खसीको हकमा पनि पोखरा कास्कीले त धान्दैन, तर नजिकैको जिल्ला तनहुँ, स्याङ्जा, पाल्पाको वरिपरिकोले लोकल उत्पादनले खसीको पनि धानेको अवस्था छ। र बजारमा गर्मीयाममा चाहिँ ब्रोइलर कुखुराको उत्पादन अत्यधिक बढी भएकोले हामीले पोखरामा यसको मागभन्दा बढी उत्पादन भएको बाहिर पठाउने अवस्था छ। तर जाडोयाममा चाहिँ किसानहरूले अलिकति उत्पादनमा केही ह्रास आउने, मोर्टालिटी बढी हुने हुनाले केही किसानहरूले चाहिँ जाडोयाममा पाल्न कम गर्ने हुनाले अलिकति जाडोयाममा केही सर्टेज भएको कि भन्ने भान हुन्छ। यद्यपि कुखुराको हकमा चाहिँ कास्की आत्मनिर्भर छ, तर खसीको हकमा गण्डकी प्रदेश भन्नुपर्दा त आत्मनिर्भरै नजिक नजिक पुगेको अवस्था छ, तर कास्की जिल्ला चाहिँ खसीको हकमा चाहिँ आत्मनिर्भर भइसक्यो।
अहिले धेरैजसो जनचासोको कुरा के पनि रहेको छ भने जस्तो कुखुराको मूल्य निर्धारण हुन्छ, मासुको, खसीको मूल्य निर्धारण हुन्छ, यो मूल्य निर्धारणमा कसरी चाहिँ हजुरहरूले समन्वय गर्नुहुन्छ किसानसँग अथवा चाहिँ माग र आपूर्तिको बिचको चाहिँ जुन चाहिँ ग्यापिङ हुन्छ त्यसलाई हेरेर गर्नुहुन्छ वा के हुन्छ यो मूल्य निर्धारण प्रक्रिया अलिकति बताइदिनु।
यो मूल्य निर्धारणको हकमा चाहिँ कुखुराको हकको मूल्य चाहिँ अलिक तलमाथि चलायमान हुने अवस्थाको उत्पादन भएको हिसाबले पोखराको मात्रै नहेरी पोखराको नजिकको जिल्ला चितवन लगायत काठमाडौँको बजार मूल्यको अवस्था हेरेर नि यहाँ मूल्य कायम गरिन्छ। किनभने पोखरा काठमाडौँको दूरी त्यति टाढा नभएको अवस्थाले गर्दा यदि हामीले पोखरामा अलिक महँगो गऱ्यौँ भने काठमाडौँमा अलिक सस्तो भयो भने कुखुरा यताको कुखुरा उता जाने, उता कुखुरा यता आउने भएर अलिकति चलखेल बढ्न सक्ने कि भनेर हाम्रो एउटा मूल्य निर्धारक समिति छ। त्यो समितिले काठमाडौँ लगायत वरिपरि छिमेकी जिल्लाको मूल्य हेरेर नै कास्कीको जिल्लाको मूल्य निर्धारण गर्ने गरेको छ।
अब जस्तो हजुरकै कुरा शब्दलाई मैले सापटी लिँदै गर्दाखेरि अब जस्तो भनौँ तनहुँ जिल्लाको पोखराबाट सबैभन्दा नजिकको बजार दुलेगौडा बजार र हामी दुलेगौडाबाट यता आएपछि तल्लो गगनगौडा बजार, यो दुईटा बिचको चाहिँ रेटमा हामीले धेरै नै अन्तर पाएको अवस्था छ। उपभोक्ताहरूको गुनासो पनि त्यही रहेको अवस्था छ। यो चाहिँ खास बाहिरबाट कुखुरा कास्की जिल्लामा नभित्रिएको कारणले र यहाँको उत्पादन अलिकति कम भएको कारणले मूल्य पोखरा क्षेत्रमा बढी हुने हो या अरू कुनै कारणले चाहिँ पोखरा क्षेत्रमा मूल्य बढी हुने हो, यो अलिकति जिज्ञासा हजुरसित राख्न चाहेँ मैले।
यस्तो छ सर, यो नजिकै दमौली, दुलेगौडा र पोखराको मूल्यमा फरक हुनेको मुख्य कारण के छ भन्दा कुखुराको हकमा दमौली र दुलेगौडामा चाहिँ के छ भने कुखुराको मासु पनि तिनीहरूले बेच्दा त्यहाँ हामी पोखरामा चाहिँ स्पेसल मासु भन्ने एउटा हुन्छ। पोखराको उपभोक्तालाई काटपिस भन्दा घाँटी, पुच्छर, बोसोहरू पुरै निकालेर बेच्नुपर्ने अवस्था छ भने दमौली दुलेगौडाको हकमा चाहिँ सबै सहित जोखेर पछि बेच्ने अवस्था छ। त्यसकारण त्यही रेटमा केही तलमाथि भएको हुनसक्छ, नत्र त्यति धेरै कुखुराको हकमा चाहिँ छैन। खसीको हकमा पनि एउटै मूल्य धेरै समय धेरै वर्षसम्म कायम हुने भएको भएर अब पोखराको अलिकति मासुमा बढी गुणस्तर हुने भएको भएर नि थोरै मूल्यमा बढी भएको हो कि जस्तो लाग्छ।
अनि तपाईँ आफै मासु व्यवसायी पनि हुनुहुन्छ, मासु व्यवसायी समितिको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर,
यो व्यवसाय सञ्चालन गर्दा हजुरले देख्नुभएको सबैभन्दा ठुलो चुनौती चाहिँ के रहेछ यो व्यवसायमा?
यो अहिलेको वर्तमान चुनौती चाहिँ अहिले बजारमा भएका मासु व्यवसायलाई यो बाहिरबाट ठुल्ठुला क्लोज हाउसहरू बजारमा भित्रियो भने यहाँ भएका सानो सानो लगानीमा सञ्चालन भएका व्यवसायहरू कतै पलायन हुने त होइनन् भन्ने एउटा चुनौती छ। त्यसै अनुरूप बजारमा अर्को कुरा के छ भन्दा सानो लगानीमा गर्न मिल्ने, थोरै ठाउँमा गर्न मिल्ने, अन्धस्फोट गर्न मिल्ने भएको भएर नि धेरै व्यवसाय भित्रेको हुनाले नि प्रतिस्पर्धाले नै एक व्यवसायले अर्को व्यवसायलाई सिद्धाउने कि भन्ने चुनौती चाहिँ अत्यधिक बढी छ यसरी।
अब हजुरकै कुरामा मैले के जोड्न चाहेँ भने हजुरलाई तथ्याङ्कगत रूपमा हजुरले प्रश्न पारिदिनु, कास्की जिल्ला जुन जिल्लाको मासु व्यवसायी समितिको हजुर अध्यक्ष हुनुहुन्छ, उक्त जिल्लाभरि मासु व्यवसायीको सङ्ख्या चाहिँ कति रहेछ?
कास्की जिल्लाभरिमा साना ठुला व्यवसायी ठ्याक्कै गर्नुभन्दा हजारौँ वरिपरि नै व्यवसायी छन्, तर पनि राज्यको रूपमा विधिवत रूपमा दर्ता भएर अलिकति मापदण्ड पुरा गरेर बजारमा मासु बेच्न योग्य र मापदण्ड पुरा गरेका पसल करिब 500को हाराहारीमा छन्, सक्रिय छन्।
सक्रिय छन् ती चाहिँ। अनि हजुरले भन्दै गर्दाखेरि अब सानो व्यवसायमा सानो लगानीमा सञ्चालन गर्न सक्ने यो व्यवसाय भनेर भन्नुभयो। अनि धेरै जो व्यवसायीहरू हुनुहुन्छ जसले व्यावसायिक सोच बनाउनु भएको छ उहाँको लागि सबैभन्दा सजिलो एउटा प्लेटफर्म पनि मासु व्यवसाय हो। यी यति सजिला व्यवसाय र यति धेरै चाहिँ व्यवसायी आबद्ध भएको यो संस्थामा आउने जुन धेरै समस्याहरू पनि त यहाँले एज अ अध्यक्षको रूपमा अभिभावकको रूपमा त फेस गर्नु भएको छ, ती समस्याहरू चाहिँ समाधान गर्न चाहिँ कस्तो खालको भूमिकाहरू यहाँले खेल्नु भएको छ?
सर्वप्रथममा मासु बजारमा अहिलेको समस्या चाहिँ अलि साना साना मापदण्ड पुरा नगरेर खुलिएका पसलहरूलाई नियन्त्रण गर्नु नै प्रमुख अहिलेको उद्देश्य त्यही छ र समस्या पनि तिनै हुन्। अब एउटा अचानो लिने, जाउ लिने अनि मासु पसल खोलिदिइहाल्ने, त्यसको लागि हामीले के पहल गरेका छौँ भने यो हामीले सिधै गएर कारवाही गर्न पनि तैँले गर्न नपाउने भन्ने त कुरा भएन। ल हामीले तिनीहरूलाई मापदण्डमा कसरी ल्याउन सकिन्छ भनेर महानगरको समन्वयमा प्रत्येक वडा वडामा गएर वडा अध्यक्षज्यूलाई हामीले निवेदन पेश गरेका छौँ। बजारमा मासु पसलहरूलाई सबैलाई एकरूपतामा ल्याइदिनु पर्यो। नियमन आफ्नो नियममा नआएका मासु पसलहरूलाई कसरी हुन्छ मापदण्ड पुरा गरेर दर्ताको प्रक्रियामा ल्याइदिनु पर्यो भनेर वडा वडामा निवेदन गरेको अवस्था छ। वडाले पनि त्यही अनुसारै आफ्नो आफ्नो आन्तरिक गृह कार्य सुरु गरिरहेको अवस्था छ।
अनि जस्तो अब मासु भन्ने बित्तिकै सरसफाइ त्यहाँ अभियसली जोडिने कुरा भयो। यो जुन सरसफाइ एउटा व्यक्तिगत सरसफाइ हुन्छ र अर्को बिक्री गरिने जुन मासु छ मासुको चाहिँ गुणस्तरको पनि कुराहरू हुन्छ। यी गुणस्तरको कुराहरू चाहिँ हजुरहरूले कसरी निर्धारण गर्नु भएको छ यो पोखराको विशेष गरी यो मासु व्यवसायीहरू र मासु पसलहरूमा?
अहिले हामीले तपाईँहरू सबै जनमानसमा भएको अलिकति फ्रेस हाउस भन्ने बित्तिकै सबैको मनस्मरणमा टाइल लगाएको, सिसा लगाएको भन्ने पनि अलिकति याद आइहाल्छ। त्यही भएर हामीले यो सरसफाइ गर्न अलिक सजिलो होस् भनेर नै प्रत्येक मासु पसलमा टाइल लाउन अनिवार्य गरेका छौँ र धुलो धुवाबाट बच्नको लागि सिसा पनि अनिवार्य गरेका छौँ। र हामीले अब फ्रिज अब सरसफाइको लागि अब कुलचेनको पनि प्रयोग अनिवार्य भएको हुनाले कुनै एक प्रजातिको लागि दुईवटा फ्रिज अनिवार्य राख्नुपर्ने व्यवस्था पनि भएको छ। र प्रत्येक मासु पसलमा हात धुनको धाराको व्यवस्था लगायतका विभिन्न मापदण्डहरू यो स्वास्थ्यसँगै र स्वच्छ मासु उत्पादनै होस् भनेर हामीले त्यो लागू गरिरहेका छौँ।
अनि जस्तो हजुरले भन्नुभयो स्वास्थ्य र सरसफाइको विषय मैले किन पनि जोडेँ भने कतिपय उपभोक्ताहरूको गुनासो के पनि रहिआएको छ भने जस्तो खसीको मासु लिएर गएको बाख्रीको मासु पर्यो भन्ने खालका गुनासाहरू छन्, अथवा मैले आज मासु लिएर आएको कस्तो चाहिँ मलाई बासी मासु पर्यो, गनाएको मासु पर्यो भन्ने खालका गुनासाहरू पनि उपभोक्ताहरूबाट आएको हामीले पाएका छौँ। यस्ता गुनासोहरूलाई चाहिँ हजुरहरूले कसरी सम्बोधन गर्नुभएको छ?
अब बासी मासु भन्ने बित्तिकै त गुणस्तरहीन हुन्छ भन्ने कुरा त भएन। एउटा कुरा मैले तपाईँको कुरा काटिहालेँ, बासी मासु भने फ्रोजन छ भने त्यो मासु फ्रेसै हो। अब फ्रोजन मासुमा पनि अब फ्रोजन या ताजा फ्रेस कुनै पनि मासुमा अलि बास्ना आयो, बिग्रेको मासु छ भने त त्यो उपभोक्ताले कम्प्लेन गर्नु पर्यो। त्यसको लागि हाम्रो मासु व्यवसायी सङ्घ कास्कीमा कम्प्लेन गर्दा पनि भयो, नभए सिसी स्वयं मलाई पनि कम्प्लेन गर्दा भयो। अब कुनै कानुनी प्रक्रियामै जानुपर्ने ठुलै जघन्य अपराध गरेको त्यस्तो पाइयो भने हाम्रो उपभोक्ता हित संरक्षण निर्देशनालय छ, त्यहाँ गएर नि आवेदन दिन, निवेदन दिन सक्नुहुनेछ।
अनि जस्तो यति धेरै मासु व्यवसायीहरू हुनुहुन्छ पोखरा क्षेत्रमा, यो मासु व्यवसायीहरूले पोखराको आर्थिक विकासको लागि चाहिँ कस्तो खालको योगदानहरू पुऱ्याएको यहाँहरूले महसुस गर्नुभएको छ?
अब आर्थिक हिसाबमा त पोखरामा मासु व्यवसाय लगायत यससँग सम्बन्धित सम्पूर्ण व्यवसायहरू उत्पादनदेखि लगायत र थुप्रैको सङ्ख्यामा रोजगारको सिर्जना गरेको अवस्था त छँदैछ।
रोजगारी पनि यसले सिर्जना गरेको छ।
यसको लगायत अब मासु व्यवसायीहरूले विभिन्न ठाउँमा स्थानीय वडामा घर भाडा कर लगायत दर्ता शुल्क, आयकर लगायत बुझाएको हुनाले राज्यकोलाई पनि करको रूपमा नै केही सहयोग गरे जस्तो लाग्छ।
अनि जुन उपभोक्ताहरू स्वास्थ्यप्रति सचेत छन् अहिलेका उपभोक्ताहरू, ती सचेत उपभोक्ताहरूको लागि यो मासु पोखराको मासु खान योग्य छ, पोखराको जुनसुकै फ्रेस हाउस अथवा जुनसुकै व्यवसायीले गरेको मासु पसलबाट मासु लिएर गएर खान चाहिँ योग्य छ भन्ने खालको चाहिँ विश्वास उपभोक्तामाझ बढाउनको लागि तपाईँहरूको समितिले चाहिँ के कस्ता कार्यक्रमहरू अगाडि बढाएको छ?
अहिले पछिल्लो समयमा हामीले पोखरामा अलिकति मापदण्ड पुरा गरेका र अलिकति व्यवस्थित पसलहरूलाई कसरी उपभोक्ताले चिन्ने त, कसरी उपभोक्ताले त्यसको पहिचान गर्ने भन्ने विषयमा पोखरा महानगरपालिकाको सहकार्यमा मासु व्यवसायी र पोखरा महानगरको सहकार्यमा जुन पसलले मापदण्ड पुरा गरेका छन्, उनीहरू गुणस्तरमा ख्याल गर्नेछन्, सबै कानुनी प्रक्रिया पुरा गरेका छन्, त्यस्ता व्यवसायीलाई पोखरा महानगरपालिकाको सहयोगमा सम्पूर्णलाई एउटै निलो रङको बोर्ड वितरण गरिएको छ। उपभोक्ताले मासु सेवन गर्दा यो मैले मासु किन्दै गरेको पसल योमा महानगरबाट विधिवत रूपमा दर्ता गरेको पसल हो कि होइन, यो सम्पूर्ण मापदण्ड पुरा गरेको होइन भनेर त्यो बोर्ड हेरेर पनि उपभोग गर्न विनम्र अनुरोध गर्दछु।
अनि जस्तो चाहिँ पोखरामा केही समय अगाडि पशु वधशालाको कुरा पनि लिएर आइएको थियो। अब तपाईँहरूकै व्यवसायसँग सम्बन्धित कुरा भएको कारणले गर्दा त्यो पशु वधशालाको कुरा चाहिँ कहाँ पुग्यो? तपाईँहरू महानगरपालिका अथवा जसले चाहिँ त्यो निर्माण गरिदिने भनेर समन्वय गरेको थियो, त्यो उसको नजिकै हुनुहुन्छ या के भइरहेछ त्यो परियोजना?
यस्तो छ, त्यो पोखरामा बसशालाको आवश्यक हो, आवश्यकता नै ठानेर त्यसलाई एउटा 4P मोडलमा पोखरामा बसशाला बनाउनुपर्छ। त्यसमा उत्पादन पक्ष अनि हामी व्यवसायी पक्ष र सरकारी पक्ष र हाम्रो हेफर इन्टरनेसनल भन्ने संस्था थियो, चारै पक्षको सहकार्यमा एउटा बसशाला बन्नको लागि डिपिआरदेखि लिएर हरेक कामहरू सम्पन्न भइसकेको अवस्था थियो र त्यसको लागि महानगरले जग्गा उपलब्ध गराउने भन्ने सहमति थियो। सोही अनुरूप नै महानगरले केही ठाउँमा जग्गा उपलब्धको लागि फाइनल पनि गरेको अवस्था हो। कति ठाउँमा स्थानीयको अवरोध, अलिकति यो बसशाला भनिसकेपछि जनस्तरमा यो त अलिक फोहोर हुने चिज हो, यहाँ यो हाम्रो एरियामा राख्न दिनु हुँदैन भन्ने जस्ता एउटा हल्लाले गर्दाखेरि जग्गा प्राप्तिको लागि अलिकति असजिलो अवस्था भएको हुनाले तत्काल बसशाला निर्माणलाई अगाडि बढ्न सकिएन। अहिले पछिल्लो चरणमा पनि हेफर इन्टरनेसनल पनि यसबाट थोरै पछि हटेको हुनाले यो यत्तिकै स्थगित अवस्था भएको।
अब यसलाई तपाईँहरूले हामीहरूलाई चाहिँ एउटा व्यवस्थित वधशालाको आवश्यक छ, वधशालाको लागि सहजीकरण गरिदिनु पर्यो भनेर निकायहरूमा धाउनु भएको छ।
होइन, हामीले प्रदेश स्तर र स्थानीय तह अन्तर्गत नै बसशाला चाहियो, हामीले बसशाला निर्माण गर्नुपर्छ भनेर नि पटक पटक निवेदन पनि दिएका छौँ, त्यहाँ पनि धाएका छौँ। तर उहाँहरूको पनि समस्या त्यही नै छ, तपाईँहरूले जग्गा पहिचान गरेर आउनुहोस्, हामी त सहयोग गर्न तयारै छौँ भन्नुहुन्छ। जग्गा प्राप्तिको लागि अलिकति असहज अवस्था भएको हुनाले अहिलेसम्म यो काम रोकिरहेको अवस्था छ।
अब के लाग्छ तपाईँको कार्यकालमा तपाईँले कमसेकम यो कामलाई अगाडि बढाउँछु भनेर चाहिँ केही उद्देश्यहरू लिनु भएको छ हजुरले?
अनि हामी यसको लागि
किनभने यो पोखराको लागि एकदम टड्कारो आवश्यकताको रूपमा देखिएको छ नि त।
यसको लागि हामी प्रयत्नशील नै छौँ, प्रयत्न गरि नै रहन्छौँ। सम्भव भएसम्म हाम्रो कार्यकालमै सुरुवात गर्ने हाम्रो उद्देश्य चाहिँ रहिरहन्छ र छ।
पोखरामा यो वधशालाको कुरा पछि अब वधशाला नबन्दा अहिले त धेरैजसो व्यवसायीहरूले पसलमै या सप्लायर्सबाट काटेर लिएर आउनुहुन्छ मासु, या त सप्लायर्समा चाहिँ पशुहरूलाई वध गरिन्छ या धेरैजसोको मासु पसलमै आफैले वध गर्नुहुन्छ। यी कुराहरूमा सबैभन्दा स्वास्थ्य र सरसफाइका कुराहरू आउँछन् र तालिम प्राप्त जनशक्तिको पनि कुरा आउँछ। त्यसमा तपाईँहरूले त्यस्तो खालको जनशक्ति उत्पादन गर्न अथवा चाहिँ उहाँहरूलाई तालिम दिनलाई त्यस्तो केही योजनाहरू लिएर आउनु भएको छ?
हामीले पक्कै पनि यो पोखरा महानगरपालिकालाई हामीले निवेदन लेखेरै हामीलाई अन्य विभिन्न क्षेत्रमा त विभिन्न तालिमहरू आयोजना गरिरहेका हुन्छन्। कमसेकम हामीलाई पनि एउटा प्र्याक्टिकल लिखित र प्र्याक्टिकल गरेर दुवै तहले हामीलाई तालिमको आयोजना गरिदिनुहोस् भनेर हामीले महानगरलाई निवेदन गरिएको अवस्था छ। महानगरबाट पनि हुन्छ, हामीले कुन हिसाबले हुन्छ हामीले तपाईँहरूलाई तालिमको लागि व्यवस्था गर्नेछौँ भनेर महानगरबाट हामीलाई आशा देखाउनु भएको छ।
र आजका दिनसम्म आइपुग्दा महानगरपालिका या कुनै स्थानीय निकाय वा सरकारी निकायले मासु व्यवसायमा संलग्न जति पनि चाहिँ मजदुरहरू हुनुहुन्छ अथवा सहभागी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको लागि त्यस्तो खालको कुनै तालिमहरू चाहिँ प्राप्त गर्नुभएको छैन।
होइन, अहिलेसम्म महानगरबाट लिखित रूपमा तालिम त प्राप्त भएका छन्, तर प्र्याक्टिकल रूपमा अहिलेसम्म त्यो तालिम दिनलाई महानगरसँग अलिकति जनशक्तिको अभाव पनि भएको कारणले प्र्याक्टिकली रूपमा जस्तो मासु वध गर्दा कसरी गर्ने, पिस गर्दा कसरी गर्ने, यसका भनेर प्र्याक्टिकल रूपमा चाहिँ अहिलेसम्म तालिम आयोजना भएको अवस्था छैन।
अनि धेरै जनमानसमा के छ भने एकदम काट्दा काट्दैको मासु धेरै स्वस्थकर हुन्छ भन्ने जुन जनमानसमा चाहिँ रहेको छ एउटा चाहिँ कन्सेप्ट रहेको छ। खास तपाईँ यो व्यवसायमा यति लामो समय चाहिँ यो व्यवसायमा बिताउँदै गर्दाखेरि कस्तो खालको मासु चाहिँ खानयोग्य, स्वास्थ्यको लागि स्वस्थकर मानिँदो रहेछ, अलिकति हाम्रो उपभोक्ताहरूलाई अलिकति एकदम क्लियर सरल भाषामा प्रष्ट बनाइदिनु।
होइन, वास्तवमा मासु त ताततातै भन्दा नि 24 घन्टा फ्रिजिङ गरेको मासु नै स्वास्थ्यको लागि राम्रो हो। तर पनि नेपाली लगायत सम्पूर्ण उपभोक्ता मनमा जिब्रोमा ताजा भर्खरै रगत चुहुँदै गरेको मासु जिब्रोमा झुन्डिएको भएर उहाँहरूले त्यही ताजा हो र त्यही मिठो हुन्छ भन्ने हिसाबले बजारमा अहिले चलिरहेको छ। तर हामीले अलिकति फ्रोजनमा पनि अलिकति विशेष ध्यान दिन नसकेको अवस्थाले गर्दा पनि होला सायद फ्रोजन मासु बेच्दाखेरि अलिकति पानी आउने, अलिकति टेस्ट नआउने भन्ने उपभोक्ताबाट गुनासो आइरहेको हुन्छ। तर पनि राम्रोसँग फ्रिजिङ गरिएको मासु नै उपभोक्ताको हितको लागि चाहिँ राम्रो हो।
स्वास्थ्यको लागि कमसेकम पनि 24 घन्टा फ्रिजिङ गरेको मासु त्यो राम्रो हो स्वास्थ्यको लागि
24 घन्टा फ्रोजन गरिएको मासु राम्रो हो, स्वास्थ्यको लागि त्यही खानुपर्छ र निकट भविष्यमा हाम्रो भविष्य पनि फ्रोजन मासु नै हो।
भन्नाले पोखरा एरियालाई हजुरहरूले फ्रोजनमा लिएर जाँदै हुनुहुन्छ मासु व्यवसायलाई।
हाम्रो भविष्यको योजना त्यही नै हो।
जस्तो हामी विदेशहरूमा देख्छौँ नि त, उहाँ विदेशहरूमा धेरैजसो मासुहरू फ्रोजनै चाहिँ प्रयोग गर्ने गरिन्छ, त्यही मोडालिटीमा तपाईँहरूले पोखराको यो मासु व्यवसायलाई लाँदै हुनुहुन्छ।
हामीले हाम्रो प्रयास चाहिँ फ्रोजन मासुलाई नै उपभोग बढी गरौँ र फ्रोजन मासुलाई नै प्रयोगमा ल्याउँ भन्ने हाम्रो त्यो पनि उद्देश्य छ।
अनि त्यस पछाडि जस्तो अब धेरैजसो उपभोक्ताहरूको गुनासो के पनि छ भने मैले अघि नै पनि यसमा जोडेँ तपाईँलाई, जस्तो मासुको क्वालिटी राम्रो भएन अथवा अस्ति फलानु ठाउँबाट लिएर गएको टेस्ट छुट्टै थियो, आज लिएर आएको त मलाई टेस्टै आएन भन्ने खालका कुराहरू हुन्छन्। अनि अथवा यो गनाएको छ भन्ने खालका कुराहरू हुन्छन्, मलाई कस्तो दियो कस्तो दियो भन्ने खालका कुराहरू छन् मासु उपभोक्ताहरूको। अनि उपभोक्ताहरूको लागि विश्वास बढाउनको लागि चाहिँ तपाईँहरूले व्यवसायी समितिहरूले कस्ता खालका कार्यक्रमहरू लिएर आउनु भएको छ?
अनि यस्तो छ मासुलाई
अथवा मैले के पनि भन्न खोजेको भने जस्तो गुणस्तरको कुराहरू हुन्छ, गुणस्तर हेरेर व्यवसायीहरूलाई चाहिँ केही मापदण्ड अथवा श्रेणीगत रूपमा राख्नु भएको छ या कसरी राख्नु भएको छ? पसलहरूलाई चाहिँ गुणस्तरको आधारमा कसरी निर्धारण गर्नु भएको छ हजुरहरूले?
यस्तो छ, अहिले पछिल्लो समय त हामीले अलिकति पुरै मापदण्ड पुरा गरेका र विधिवत रूपमा दर्ता भएका पसललाई मात्रै महानगरबाट एउटा बोर्ड वितरण गरेर छुट्याउने काम मात्रै भएको छ। त्यसबाहेक अरू अन्य कुनै अब कुनै श्रेणी चाहिँ पसललाई छुट्याइएको अवस्था छैन। तर जुन तपाईँले भन्नुभयो अस्ति मैले ल्याएको मासुमा स्वाद थियो, आजको माली रहन्छ भन्ने कुरामा एक त त्यसमा मिसावट भएको सम्भावना पनि हुनसक्छ। अनि दोस्रो कुरा जस्तो अलिकति बढी उच्च ठाउँ हिमालतिर को खसीहरू अलिक स्वादिलो हुने र थोरै तराईतिरको खसीहरू अलिक स्वादमा कम हुने अवस्था भएकोले पनि त्यो फरक पर्न सक्छ। र अर्को मिसावटको कुरामा चाहिँ कस्तो छ भन्दाखेरि पोखरामा कहीँ कतै मिसावट भइहाल्यो र यदि हामी मासु व्यवसायी सङ्घ कास्कीले भेट्यौँ भने उसलाई प्रमाणसहित भेट्यौँ भने त तत्काल हामी कारवाही गर्छौँ, कारवाही गरिरहेका अवस्था पनि छन्। तर कसैले अब प्रमाण छैन, मासु मात्रै हेर्दा हो, अब यो खसीको मासु होइन भन्ने, अब बाख्रीको मासु होला भने अब हामीले चिन्यौँ भने पनि त्यसलाई त्यति कारवाही गर्ने अवस्था छैन। किन राज्यसँग यो मेल र फिमेल प्रजाति छुट्याउने स्रोत पनि अहिलेसम्म नभएको अवस्थाले गर्दाखेरि त्यसमा अलिकति चुनौती नै छन्। यद्यपि चुनौती छन् भनेर हामीले त्यसलाई यति छोडेको अवस्था चाहिँ होइन। हामीले यसलाई न्यूनीकरण गर्न विभिन्न समयमा अनुगमन गर्ने, अनि यदि जिउँदो कहीँ देखियो भने उसलाई समात्ने अनि कारबाहीको दायरामा ल्याउने काम त भइरहेको अवस्था छ। तर पनि लुकीछिपी भइहाल्यो र अब कहीँ कतै उपभोक्ता ठगिनु भयो भने अलिकति राज्यले त्यसलाई पहिचान गर्ने प्रविधि नेपालमा या पोखरामा ल्याइदियो भने कमसेकम हामीले उपभोक्तालाई अलिकति चित्त बुझेन भने मैले ल्याएको मासु यो बाख्रीकै हो कि खसीको हो कि पहिचान गर्ने ठाउँ प्राप्त भयो, स्रोत भयो भने त अलिकति सजिलो हुन्थ्यो। त्यसको अभावले गर्दाखेरि अलिकति समस्या चाहिँ भइरहेको अवस्था हो।
अनि अर्को मेरो स्वयं जिज्ञासा र आम उपभोक्ताको एउटा जिज्ञासा छ, जुन जिज्ञासा चाहिँ मैले तपाईँ सामु राख्ने अनुमति चाहेँ। जस्तो पसलै पछि धेरै जसो पसलहरूमा कहीँ अहिलेकै तत्कालको कुरा गर्दा कहीँ 420 रुपियाँ केजी मासुको मूल्य निर्धारण गरिएको छ र कतिपय पसलहरूमा 380 रुपियाँ या 70 रुपियाँ यस्तो खालको मूल्य निर्धारण गरिएको छ, या भनौँ मूल्यमा एकरूपता भएको हामीले देखिएको छैन पोखरा एरियामा। यो चाहिँ खास समितिसँग आबद्धता नभएका व्यवसायीहरूले मूल्य त्यसरी बिगारेर बेच्नुहुन्छ वा धेरै मार्जिन छ यो व्यवसायमा, त्यही भएर होइन घटाएर दिए पनि हुन्छ भन्ने हिसाबले उहाँहरूले आफ्नो मोनोपोली गर्नुभएको छ। के छ यो कुराहरू अलिक प्रश्न पारिदिनु।
यो मूल्य हाम्रो बजारको सबैभन्दा ठुलो चुनौती मूल्य एकरूपतामा ल्याउन नसक्ने छ। यसका लागि हामीले धेरै प्रयास गरिरहेका छौँ। यो मूल्य एकरूपता नहुनुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि यो बजारमा नयाँ व्यवसाय आउनुहुन्छ, उहाँले के गर्नुहुन्छ भन्दा मेरो त भर्खरै खोलेको पसल हो, म प्रमोसन गर्नलाई भए पनि म 2-4 दिन त सस्तोमा बेच्नुपर्छ भनेर उहाँले अलिक सस्तोमा 2-4 10-20 रुपियाँ घटाएर बेच्नुहुन्छ। अनि 10-20 रुपियाँ घटाइसकेपछि पुरानो पहिलेबाट स्थापित भइरहेको पसलले पनि बाध्य भएर मूल्य घटाउन बाध्य हुन्छ। र हामीले एउटा सम्पूर्ण व्यवसायलाई एउटा लिमिटेड मार्जिन मात्रै भएको मूल्य निर्धारण भइरहेको अवस्था छ। र त्यही मूल्य निर्धारण हाम्रा कति व्यवसायीहरू कस्तो छन् भने बजारमा भर्खर आएको अवस्था छ भनेर घाटा खाएर पनि काम गरेको अवस्था हो। त्यसले गर्दा मूल्य निर्धारण तलमाथि मूल्य भएको अवस्था हो। र अनि कहीँ कतै चाहिँ के हो छ भन्दा अलिकति पसलको सानो लगानीमा गरेको र अलिकति स्टाफसहित अलिक ठुलो व्यवस्थित सिस्टममा पसल गरेकोमा पनि थोरै फरक आएको अवस्था हुनसक्छ। जस्तो कुनै सिस्टममा अलिकति स्टाफ धेरै राखेर गरेको पसलले त जुन अहिले वर्तमान अवस्थाको फुल पुरा मूल्यमा नबेची उसले आफ्नो खर्च नै धान्दैन र व्यवसाय दिगो रूपमा टिक्दैन टिक्दैन। र जुन व्यवसाय अब कसैले आफ्नै फ्यामिली व्यवसाय छ, परिवारको सदस्यले आफै काम गर्नुहुन्छ, उहाँले अलिकति थोरै मार्जिन खाएर पनि काम गर्नुभएको हिसाबले गर्दा पनि थोरै मूल्यमा तलमाथि आएको अवस्था हो।
जस्तो यसलाई चाहिँ मैले सरल भाषामा कसरी बुझ्न सक्छु भने अरू व्यवसायीहरू जस्तो मासु व्यवसायी जुन समिति छ, समिति सिन्डिकेट अनुसार चल्दैन।
चल्दैन
मैले बुझेको, म यदि गलत रहेछु भने मलाई करेक्सन गर्नु होला, चल्दैन। र मासु व्यवसायी जति पनि हुनुहुन्छ उहाँहरूले उपभोक्ता नठगिने गरी आफ्नो स्वेच्छाले मूल्य निर्धारण गर्न पाउनुभयो,
होइन, त्यसलाई मैले काटेँ त स्वेच्छाले मूल्य निर्धारण गर्न पाउँदैन हामीले।
नत्र कोही 420 रुपियाँ केजी, कोही 380 रुपियाँ केजी,
भने म त्यसमै जोड्दैछु, कस्तो छ भन्दा हामीले एउटा सिलिङ मात्रै तोक्छौँ, तलको लेभल तोक्दैनौँ। सिलिङ चाहिँ हामीले मासुको सिलिङ चाहिँ तोकेका हुन्छौँ। जस्तो आजको दिनमा पोखरामा 430 कुखुराको मासु छ, 430 भन्दा बढी 5 रुपियाँ मात्रै बढी पनि ल्याएको कोही देखाउनु हो भने हामी त्यसलाई भोलिपल्टै कारवाहीको दायरामा ल्याउनलाई सिफारिस गरिन्छौँ।
तर तल त 430 भन्दा तल चाहिँ बेच्न पाउनुभयो।
तल चाहिँ अब त्यो हाम्रो सिलिङ प्राइस हो, सबैभन्दा हाई प्राइस भनेको 430 छ भने आजको दिनमा। त्यसको तल त अब कोही व्यवसायीले 10 रुपियाँ मात्रै खाएर कारबार गरेको हुन्छ भने कोही व्यवसायीले 50, 40, 50 रुपियाँ अब आफ्नो खर्च अनुसार कायम गरेको।
मैले सरलाई भन्न खोजेको कुरा नै यही थियो कि माथि मूल्य जुन मासु व्यवसायी समितिले तोकेको मूल्य म्याक्सिमम मूल्यभन्दा माथि चाहिँ बेच्न पाइएन, उपभोक्तालाई त्यहाँभन्दा बढी लिएर ठग्न चाहिँ पाइएन, तर त्योभन्दा तल यदि व्यवसायीले घाटै खाएर कारोबार गर्छु, आफ्नो प्रमोसन गर्छु भन्यो भने पनि त्यसमा चाहिँ मासु व्यवसायी समितिको सिन्डिकेट चाहिँ लागू हुँदैन भन्ने अर्थमा
हामीले म्याक्सिमम् मूल्य पाइँदैन, पाइएन, त्यसो लागु छैन। र हामीले सकेसम्म त हाम्रो उद्देश्य त एकरूपता होस् नै हुन्छ, किनभने
यसले त झन् बजारमा झन् अस्वस्थ प्रतिस्पर्धा बढाउँछ।
होइन। अनि यस्तो छ सर, अब सिन्डिकेट गरेर कुनै व्यवसायलाई सस्तोमा बेच्छु भनेर कारवाही गर्नु त हाम्रो अधिकारको क्षेत्रै परेन। र त्यो सँगसँगै हामीले राज्यको निकायहरूसँग बजारमा एकरूपता ल्याइदिन पर्यो। तपाईँले गुणस्तरमा नि हेरिदिनुहोस्, मूल्यमा मात्रै नहेरिदिनुहोस् भन्ने कुरा पनि हामीले आह्वान गरिरहेका छौँ। र बजारमा अहिले हामीले राखेको मूल्य छ, त्यो मूल्यमा सबै मापदण्ड अहिले प्रचलित कानुन अनुसार मापदण्ड दर्ता सबै गर्दा त्यो एकदम त्योभन्दा तल बेच्न सक्ने अवस्था छैन।
जस्तो अब सरको यही उत्तर सँगसँगै मैले अर्को जिज्ञासा पनि के सोध्न चाहेँ भने, जस्तो मैले मेरो आफ्नै फर्म छ, म आफै कुखुरा पाल्छु र मेरो बजारमा चाहिँ आफ्नै फ्रेस हाउस पनि छ, मैले सस्तोमा बेच्न पाएँ कि पाइनँ? किनकि मेरो लागत मूल्य त कम हुन्छ। जसले सप्लायर्सबाट लिएर आएर मासु बेच्नुहुन्छ पसलमा, उहाँको तुलनामा त तुलनात्मक रूपमा त मेरो लागत कम हुने भयो नि त। त्यो अवस्थामा मैले आफ्नो मूल्य निर्धारण गरेर बेच्न पाउने कि नपाउने, वा मैले मासु व्यवसायी समितिकै नियम परिधिभित्र एउटा सिन्डिकेटभित्र रहेर बेच्न पाउने, या मैले चाहिँ उपभोक्ताको हित अन्तर्गत चाहिँ जति सक्दो सस्तो मेरो आफ्नो चाहिँ उत्पादनको लागत हेरेर मैले निश्चित चाहिँ मुनाफा राखेर बेच्न पाउने कि नपाउने, त्यसमा के चाहिँ धारणा छ मासु व्यवसायी समितिको?
यस्तो छ, तपाईँले आफै उत्पादन गर्दै गर्दा पनि तपाईँको दानादेखि चल्लामा खर्च नै हुन्छ। बजारमा नै हामीले लागत कुखुरा उत्पादनमा लागत कति हुन्छ त्यही अनुसारै हामीले मूल्य निर्धारण गरेका छौँ। तपाईँ स्वयं आफैले पालेर निकाल्नुभयो भने पनि बजारको लगभग बजारकै मूल्य वरिपरि नै बेच्नुपर्ने अवस्था हुन्छ। यदि तपाईँ दिगो रूपमा हुने हो र तपाईँ वास्तविक व्यवसायी बन्ने हो भने तपाईँले बजार अनुसारै बेच्नुपर्ने हुन्छ। तपाईँ अब दुई चार क्षणिक रूपमा व्यापार गर्छु, दुई चार दिन गर्छु, बजारमा तहस नहस पार्छु भन्ने हिसाबले नेगेटिभ सोचाइले आउनु भएको छ भने त त्यो अब दुई चार दिनको लागि मात्रै हो। तर
त्यस्तोलाई चाहिँ तपाईँहरूले मासु व्यवसायी समितिभित्र सदस्यता दिनुहुन्न अथवा केही कारबाहीको प्रावधान छ भन्ने हामीले बुझ्दा हुन्छ।
हामीले त्यस्तो कारबाही भन्दा पनि हामीले ठ्याक्कै मासु व्यवसायी सङ्घ कारवाही गर्न मिल्ने संस्था त होइन, तर हामीले अब सस्तो मूल्य बेच्छु भन्दैमा
संस्थागत कारवाही गर्न त मिल्यो नि।
संस्थागत कारवाही गर्दा त कारवाही भन्दा नि उहाँलाई सजग गराउन चाहिँ मिल्यो। हामीले तपाईँ अब यही बजारमा जाने हो भनेपछि विभिन्न सङ्घ संस्थाबाट विभिन्न ठाउँबाट संस्थागत रूपमा उहाँलाई चिठी दिने, चेतावनी दिने, चेतावनी भन्नाले जस उहाँलाई सजग गराउनेसम्म गराउन पाइयो। र अनि उहाँले मापदण्ड पुरा गर्नु भएको छैन, सपोज पसल गर्नुभएको छ, तपाईँले भन्नुहुन्छ मेरो के कुरा छ मैले ल्याएर बेच्छु भनेर एउटा अचानो ल्याएर बिच बजारमा मूल्य बिगारेर बेच्नुभयो भने तपाईँको त्यहाँ टाइल खर्च छैन, तपाईँको त्यहाँ पुऱ्याउनु मापदण्ड छैन भने हामीले तपाईँ यो पुऱ्याउनु पऱ्यो भनेर उहाँसँग आपस समझदारीमा काम गर्छौँ। त्यति गर्दा पनि उहाँले होइन हामीले मैले आफ्नो कुरा आफै बेच्छु, मलाई किन मापदण्ड चाहियो भने हामीले सम्बन्धित निकायमा कारवाहीको लागि सिफारिस गर्न सक्ने सम्म गर्न सक्छौँ हामीले।
जस्तो तपाईँ आफैमा युवा हुनुहुन्छ र धेरैजसो युवाहरू जो अहिले विदेश पलायन भइरहनु भएको छ, देशमा चाहिँ कुनै पनि रोजगारी होस् या कुनै पनि व्यावसायिक माहौल नबनेर होस् या त्यो खालको अवसर चाहिँ प्राप्त गर्न नसकेर होस्, ती युवाहरूलाई मासु व्यवसाय गरेर पनि नेपालमा चाहिँ केही उपलब्धि गर्न सकिन्छ अथवा सफलता हात पार्न सकिन्छ है भन्ने खालको केही सन्देश दिन चाहनुहुन्छ हजुरले?
होइन, मासु व्यवसायमा रहेर नेपालमै पनि आफ्नो जीविकोपार्जन लगायत आफ्नो परिवारलाई चलाउन चाहिँ सकिन्छ। त्यसको लागि कुनै पनि व्यवसायीले 2-4 दिनको क्षणिक लाभ नहेरिकन म दिगो रूपमा यस व्यवसायमा गर्ने हो, म मेरो व्यवसाय नै यो, मेरो मुख्य स्रोतै यो भनेर बजार अनुसार एउटा संस्थाको अधीनमा रहेर र राज्यको नियम पालना गरेर उसै अनुसार मापदण्ड पुरा गरेर बजार अनुसार चल्न सक्यो भने व्यवसायमा विदेशै जानुपर्ने अवस्था चाहिँ छैन,
यहीँ पनि विदेशको जति गर्न सकिन्छ, यो क्षेत्रमा चाहिँ राम्रो अवसर छ भन्न चाहनुहुन्छ हजुर?
आम्दानी गर्न सक्ने अवस्था चाहिँ छ। यो क्षेत्रमा राम्रो अवसर छ। अवसरका साथसाथै चुनौती त छँदैछन्, तर त्यो चुनौतीलाई आफूले कसरी सामना गर्ने भन्ने कुरा चाहिँ प्रमुख रहन्छ। र अन्य व्यवसायीभन्दा पछिल्लो समयअनुसार मासु व्यवसाय पक्कै पनि अरूभन्दा अलिकति सन्तुष्टिको व्यवसाय नै छ। अहिले पनि बजारमा इस्टाब्लिसै भइरहेको अवस्था छ। सम्पूर्ण बजार आर्थिक क्राइसिसले गर्दा अलिकति धराशायी भएको अवस्थामा पनि मासु व्यवसाय यो उपयोग्य चिज भएको हुनाले पक्कै पनि मासु व्यवसायहरू केही पनि हदसम्म सुरक्षित चाहिँ छन्।
अनि तपाईँको नेतृत्व छ अहिले मासु व्यवसायी समितिमा, तपाईँको नेतृत्व जुन कार्यकाल छ, यो कार्यकालमा चाहिँ तपाईँले यो प्रविधि मैत्री बनाउनु पर्छ अथवा चाहिँ उपभोक्ता मैत्री बनाउनु पर्छ भनेर त्यस्तो खालको केही नयाँ योजनाहरू मासु पसलहरूमा लागू गर्ने केही सोचमा हुनुहुन्छ?
सोचमा भन्दा नि त्यो त हामीले पोहोर गत सालबाटै सम्पूर्ण व्यवसायलाई मापदण्डमा ल्याउनुपर्छ भन्ने हिसाबले नै हाम्रो मापदण्डमा के के पर्छन् भनेर निहाल्दै जाँदा हामीलाई हरेक क्षेत्रमा टाइल लाउनु पर्यो, बेसनको पानीको व्यवस्था पसलमा हुनु पर्यो लगायतका यस्ता मापदण्ड गर्दै जाँदा जस्तो पछिल्लो समय हामीले डिजिटल काँटा पनि अनिवार्य दर्ता हुनुपर्ने भएकोले कति हाम्रो व्यवसायहरू दशौँ वर्षदेखि काँटा नवीकरण नगरिकन सञ्चालन गरेको अवस्था थियो। हाम्रो मासु व्यवसाय सङ्घको विशेष अनुरोधमा नापतौल विभागको सहकार्यमा हामीले सबै पसलहरूलाई एकचोटिलाई कसरी अब दर्ता प्रक्रियामा ल्याउने भनेर सम्पूर्ण पसललाई विशेष जरिमानामा पनि विशेष छुट दिन अनुरोध गरेर सम्पूर्ण पसललाई दर्ता प्रक्रियामा ल्याएको अवस्था हो। त्यसै गरी व्यवसायलाई अलिकति उत्प्रेरणा दिउँ भन्ने हिसाबले महानगरको र पोखरा मासु व्यवसायी सङ्घ कास्कीको समन्वयमा गत साल विभिन्न जैविक सुरक्षाका सामानहरू हस्तान्तरणका कार्यक्रम लगायत एकै किसिमको बोर्ड वितरण कार्यक्रम लगायतका कार्यक्रम भइरहेका हुन्। र अब पछिल्लो समयमा पनि हामीले प्रदेश अन्तर्गत मासु व्यवसायलाई पसल सुधार कार्यक्रम अन्तर्गत विभिन्न अनुदानहरू आइरहेको हुन्छ। त्यसको लागि पनि गत पहिले पछिल्लो 2 साल अगाडि 3 साल अगाडि यो कार्यक्रम थियो, बिचमा 2 वर्ष रोकिएको थियो र यो साल फेरि पसल सुधार कार्यक्रम अन्तर्गत अनुदानको रकम छुट्टिएको छ। अब त्यसको लागि कहिले सरकारबाट सूचना आउँछ त्यसको लागि त हामी प्रतीक्षामै छौँ। र विभिन्न अनुदानहरू पनि आइरहेको हुन्छ, जस्तो अहिले कोल्ड रुमको अनुदान पनि आइरहेको अवस्था छ, केही साथीहरू कोल्ड रुमको लागि पनि एप्लाई गरेको अवस्था छ। त्यो राज्यको तहबाट हामीले योभन्दा पनि अझै धेरै तालिमका कार्यक्रमहरूको लागि माग गरेका छौँ। अब हेरौँ, राज्यबाट पनि हामीलाई आशा चाहिँ देखाइएको छ, कतिसम्म हामीले प्राप्त गर्न सक्छौँ।
आम उपभोक्ताले चाहिँ पोखराको मासु पसलबाट नापतौलमा र गुणस्तरमा चाहिँ ढुक्क भएर मासु लिन सक्ने अवस्था अहिले छ।
तपाईँले अहिलेसम्म अहिले पोखराको कुनै मासु व्यवसाय मात्रै नभएर अन्य व्यवसायको तुलनामा सबैभन्दा बढी नापतौलमा दर्ता भएर विधिवत रूपमा दर्ता भएर सञ्चालन गरेको व्यवसाय सायद मासु व्यवसाय नै हो जस्तो लाग्छ मलाई। अन्य व्यवसायहरूको हकमा जस्तो कति किराना पसलहरूदेखि लिएर कति पसलहरूमा अझै पनि दर्ता नभइकन यत्तिकै चलाइरहेको अवस्था धेरै छ। तर योभन्दा मासुको यसको तुलनामा मासु व्यवसाय अलिक बढी मात्रामा हामीले जनजागरण कार्यक्रम राखेर विभिन्न सूचनाहरू गरेर ल जानुहोस् है, अब केही दिनसम्म मासु व्यवसायलाई विशेष छुटमा दर्ता कार्यक्रम छ भनेर एकचोटि त नापतौल विभागमा मासु व्यवसायीहरूको मात्रै दर्ता कार्यक्रम जस्तो देखिएको थियो कि त्यो हामीले जुन नापतौल विभागसँग सहकार्यमा केही दिनको लागि अलिकति जरिमानामा छुट लगायत कुराहरूमा सहमति गरेर व्यवसाय दर्ता गराएका थियौँ। त्यति बेला चाहिँ उल्लेखनीय रूपमा हामीले व्यवसायहरूको नापतौल दर्ता गराउन सफल भएका थियौँ।
अनि जस्तो हजुरसँग मैले तपाईँ मासु व्यवसाय समितिको अध्यक्ष हुँदै गर्दा एउटा प्रश्न पार्ने गरी सरल भाषामा एउटा उत्तरको के अपेक्षा गर्छु भने, जस्तो मैले मासु पसल खोल्न चाहेँ पोखराभित्र भने मैले गर्नुपर्ने प्रक्रियाहरू के हुन्छ र मासु व्यवसाय समितिले मलाई कुन कुन कुरामा सपोर्ट गर्छ, म कसरी कुन प्रक्रियाबाट मासु व्यवसाय पोखरामा सुरु गर्न सक्छु, अलिकति प्रष्ट भाषामा बताइदिनु।
अब तपाईँ म मासु व्यवसाय गर्छु, मलाई मासु व्यवसाय सम्बन्धी केही परामर्श चाहियो भने तपाईँले मासु व्यवसायी सङ्घ कास्कीमा सम्पर्क गर्न सक्नुहुन्छ। अब त्यसको लागि म छोटकरीमा केही त्यसका प्रक्रियाहरू छन्, म त्यो छोटकरीमा बताउन चाहन्छु। जस्तो तपाईँले पहिलो सुरुमा त आफूले के हुनु पऱ्यो भने म कुन प्रजातिको या कति प्रकारको मासु बेच्ने हो, म कुखुरा, खसी, राँगा, भैँसी, बङ्गुर, म कति प्रजातिका मासुको व्यवसाय गर्ने हो भन्ने कुराको आफू पहिला क्लियर हुनु पर्यो।
प्रजाति भन्नाले कुखुरा, खसी, राँगा, बङ्गुर
त्यही अनुसार जस्तो तपाईँले कुखुरा मात्रै बेच्ने हो भने त्यही अनुसारको अलिक सानो एरिया 80 स्क्वायर फिटको सटर मात्रै लिएर पनि सञ्चालन गर्न सक्नुहुन्छ। एक प्रजातिको लागि दुईवटा फ्रिजको अनिवार्य गरिएको छ। त्यही अनुसार तपाईँले अब मैले खसी र कुखुरा या दुई प्रजाति गर्छु भने तपाईँ 80 वर्ग फिटको सटरले काम गर्दैन, तपाईँले 100 वर्ग फिटको सटर चाहिन्छ। त्यसै गरी तपाईँले दुई वा बढी अनि म अलि मिटमा टाइपमा अलिक ठुलो भोल्युम गर्छु भने त्यही अनुसारको त्यो वर्ग फिट छ, त्यही अनुसारको मापदण्ड छ। तपाईँको हरेक टाइल कतिसम्म लाउनु पर्ने, सिसा कति लाउनु पर्ने, अनि तपाईँले त्यसपछि दर्ता प्रक्रियामा तपाईँले कहाँ कहाँ सम्पर्क गर्नुपर्ने, तपाईँले कसलाई ल्याएर तपाईँले पसललाई प्रमाणित गर्नुपर्नेदेखि लिएर हरेक कुरा मासु व्यवसायी सङ्घ कास्कीले सहजीकरण गर्नेछ।
सहजीकरण गर्छ। त्यसको लागि मासु व्यवसाय समितिमा आबद्धता चाहिँ हुनु पर्यो।
आबद्ध भन्दा नि सर्वप्रथम तपाईँ त्यसको लागि सम्पर्क गर्नुभयो भने हामी समन्वय गर्छौँ। त्यसपछि अब तपाईँलाई यदि आवश्यक छ, मलाई मासु व्यवसाय चाहिन्छ भने नि तपाईँ मासु व्यवसायी सङ्घमा आबद्ध हुन सक्नुहुन्छ। यो त नितान्त व्यावसायिक सङ्गठन भएको यो स्वैच्छिक सङ्गठन हो।
कार्यक्रमको हामी लगभग अलि करिब करिब अन्त्यमा पनि छौँ, हामी समयको पाबन्दीमा पनि छौँ।
हजुर।
मैले अर्को एउटा जिज्ञासा के पनि राख्न चाहेँ भने सरसँग, जस्तो पोखरेली आम उपभोक्ता जसले चाहिँ मासु उपभोग गर्ने उपभोक्ताहरू हुनुहुन्छ वा होटेल रेस्टुरेन्टका ओनरहरू हुनुहुन्छ, त्यहाँ आउने ग्राहकहरू हुनुहुन्छ, उहाँहरूलाई हजुरले पोखराको जुन प्रयोग गर्ने जुन मासुहरू छ, मासुजन्य पदार्थहरू छ, यो चाहिँ एकदमै ठिक छ है भनेर चाहिँ कसरी विश्वास दिलाउन चाहनुहुन्छ, छोटकरीमा बताइदिनु।
अब तपाईँले समग्र रूपमा पोखराको मासु बजार र पोखराभन्दा बाहिरको मासु बजारमा तपाईँ अलिकति बाहिरबाट हेर्दाखेरि नै अलिकति फरक पहिचान बोकेको बजार हो पोखरा। तपाईँ पोखरामा जति व्यवस्थित मासु पसल छन्, तपाईँ चितवन लगायत काठमाडौँमा पनि योभन्दा अलिकति अन्य व्यवसाय बजारभन्दा यो बजार अलिकति माथि अवस्थामा छ। तपाईँले पोखराको बजारमा अलिकति व्यवस्थित गर्न हामीले करिब 8-10 वर्ष पहिल्यैबाट बजारमा टाइल लाउनुपर्छ, अनिवार्य टाइल अनिवार्य गर्नुपर्छ, सिसा लगाउनुपर्छ र सरसफाइमा विशेष ध्यान दिनुपर्छ भनेर पहिलेदेखि गर्दै आइरहेका छौँ। र अहिले पनि हामीले यो लगभग लगभग यसको लागुको अन्तिम चरणमा पुगिरहेका छौँ। अहिले दर्ता गर्नको लागि पनि यो प्रक्रिया पुरा नगरेसम्म तपाईँ दर्ताको प्रक्रियामा जान सक्नुहुन्न। र तपाईँले सर्वप्रथम त पोखरामा दर्ता भएको पसल छ भनिसकेपछि अलिकति यो मापदण्ड पुरा भएको पसल हो भन्ने कुरो बुझ्नु पर्यो। र अर्को स्वास्थ्यको कुरा गर्दाखेरि अब मासु जाँच ऐन 2055 अनुसार त पशु या पन्छी वध गर्नु पूर्व र पछि जाँच गर्नुपर्ने प्रावधान छ। तर अहिले बजारमा के भएर वध गर्नु पूर्व त सामान्यतः पशु पन्छी चेक हुन्छ, तर वध पश्चात पनि त्यो चेक गर्नुपर्ने हो। तर त्यो राज्यको अलिकति स्रोतको कमी भएको हुनाले राज्यको तहबाटै हुनुपर्ने कुरा भएको हुनाले त्यसमा केही कमी कमजोरी त होलान्। यद्यपि अन्य बजारको तुलनामा पोखराको बजारको मासु स्वच्छ र राम्रो र उपभोक्ताले उपयोग गर्न योग्य नै भएको अवस्था छ।
भनेपछि तपाईँ
उपभोक्ताले अब पोखरा लगायत बाहिरको कोही उपभोक्ता आएर पोखरामा कस्तो पसलमा मासु उपयोग गर्न भनेर चाहँदाखेरि तपाईँले यदि पोखरामा पोखरा महानगरपालिकाले विधिवत रूपमा दर्ता भएको र प्रमाणित गरेको निलो बोर्ड भएको पसल छ, त्यसमा पोखरा महानगर
उपभोक्ताहरू पोखरामा निलो बोर्ड भन्नाले निलो होर्डिङ बोर्ड।
होर्डिङ बोर्ड छ, त्यसमा पोखरा महानगरपालिकाको दर्ता नम्बरदेखि लिएर पोखरा महानगरपालिकामा विधिवत रूपमा दर्ता भई आएको पसल भनेर ठुलो नम्बरमा महानगरको लोगोसहित बोर्ड वितरण गरिएको छ। त्यस्तो पसल हेर्नु हो भने त्यसमा पक्कै पनि गुणस्तरीय मासु पाउनुहुनेछ।
र अन्त्यमा मैले हजुरलाई सोध्न छुटाएका केही कुराहरू भयो भने र हजुरलाई यो कुराहरू चाहिँ मैले राख्न पाएँ भने आम उपभोक्ता र म मेरै संस्थासँग आबद्ध हुनुभएका व्यवसायीहरूलाई केही कुराहरू चाहिँ राहत हुन्थ्यो भन्ने खालका केही कुराहरू छन् भने राखिदिनु हुन म सविनय अनुरोध गरेँ।
सम्पूर्ण व्यवसायीहरूलाई मेरो के विशेष अनुरोध छ भने हामीहरू बजारमा सबैभन्दा चुनौती भनेको मासुको मूल्यमा एकरूपता गराउनु नै छ। सम्पूर्ण व्यवसायीहरूले आफू आफूले मम भनेर कमसेकम हामीले तोकिएको सिलिङ प्राइसमा सबैले कार्यान्वयन गर्नुभयो भने आखिर उपभोक्ता त पोखराकै उपभोक्ता हुन्, एको पसलमा गए नि बीको पसलमा गए नि यिनै उपभोक्ता हुन्। त्यसैले अहिले हामीले आपसी प्रतिस्पर्धाले गर्दा आफ्नो अधिकार आफूले पाइआएको फाइदा पनि गुमाउनु परेको अवस्था छ। तपाईँले अघि भने जस्तो कोहीमा 380 छ, कहीँ 420 छ। तपाईँ अहिलेको प्रस्तावमा त जुनले 380मा बेचिरहेको छ उसलाई पनि फाइदा भएर वा उसले मनज्ञ आम्दानी भएर बेचेको अवस्था होइन, उसलाई पनि हरेक बाध्यता अवस्था होला, सायद नजिकैको कुनै नयाँ पसलले आएर अलिक सस्तोमा बेचिदिएको होला, बाध्य भएर बेचेको होला। त्यसैले सम्पूर्ण व्यवसायीहरूले आफूले मम भनेर कमसेकम एउटा सङ्घले तोकेको मूल्यमा कार्यान्वयन गरिदिनु भयो भने सम्पूर्ण व्यवसायीहरू पक्कै पनि दिगो हुनेछ र आत्मनिर्भर बन्न कुनै पनि दिगो रूपमा पक्कै पनि व्यवसाय सफल हुनेछ भन्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद पनि मदरल्यान्ड न्युजलाई समय छुट्याइदिनु भयो। मदरल्यान्ड न्युज यहाँप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछ।
हस्, धन्यवाद सर।